दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई इतिहासमै नलागेको झड्का केपी शर्मा ओलीले खुवाइदिएका छन्। नयाँ सरकार गठनका लागि शेरबहादुर देउबा र केपी शर्मा ओलीबीच मध्यरातमा एकाएक सहमति भएको छ। नेकपा एमाले मन्त्रीहरूले आजै राजीनामा बुझाउने भएका छन्। सांसदका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरेका छन्। लामो गृह कार्यपछि दुई दलका शीर्ष नेता केपी शर्मा ओली र शेरबहादुर देउबाले नयाँ सरकार गठनका लागि मध्यराती 12:15 बजे सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। संविधान संशोधनको एजेन्डा सहित राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति पत्रमा हस्ताक्षर भएको बताइएको छ। नेपाली काङ्ग्रेसका एकजना नेताका अनुसार पहिलो चरणमा 1.5 वर्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। दोस्रो चरणपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। सुरुमा नेतृत्व गर्ने नेकपा एमाले अर्थसहित 9वटा मन्त्रालय र नेपाली काङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय लिने सहमति भइसकेको छ। त्यस्तै प्रदेश सरकारमा पनि दुई दलबीच भागबण्डा भएको छ। दुई नेताबीच निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने सहमति भएको छ। आयोगले दिइने सुझावका आधारमा संविधान संशोधनमा जाने उनीहरूको तयारी छ। यसैबीच राष्ट्रिय सहमतिको सरकारका लागि नेकपा माओवादी केन्द्र रासपालाई पनि सरकारमा आउन अनुरोध गर्ने दुई नेताबीच सहमति भएको छ। यसैबीच नेकपा एमाले काङ्ग्रेससँग सहमति सरकारको सहमति गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार विघटनको डिलमा पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले सरकार छाडेर समर्थन फिर्ता लिएसँगै प्रचण्ड अल्पमतमा पर्नेछ। नेकपा एमालेका मन्त्रीहरूले आज राजीनामा बुझाउने बताइएको छ। यसैबीच नयाँ सरकार गठनबारे नेपाली काङ्ग्रेस र एमालेका नेताहरू मध्यरातमा राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलसँग नयाँ सरकार गठन प्रक्रियाको बारेमा छलफल भएको स्रोतले पनि जानकारी दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री नियुक्त भएका थिए। एमाले प्रचण्डलाई दिएको विश्वासको मत फिर्ता लिएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। केपी शर्मा ओलीले सोही धारा अनुसार नै नयाँ सरकार गठनको चाहना राखेकाले नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच राष्ट्रपति रामचन्द्र पौडेललाई राखेर नै नयाँ सरकार गठनबारे छलफल भएको स्रोतले बताएको छ। राष्ट्रपतिबाट हुन सक्ने अवरोधको सम्भावना टारेपछि दुवै दल सहमति अनुसार अगाडि बढेको बताइएको छ। 2/3 पुर्याउन आउने पार्टीलाई पनि मन्त्रालय दिने गरी अध्यक्ष केपी शर्मा ओली र सभापति शेरबहादुर देउबाबीच सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने केपी शर्मा ओलीले झुकाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गरेका छन्। आफ्नो पार्टीको हाइकमान्ड बैठक तत्काल बोलाएका छन् भने तत्काल राजीनामा नदिने मुडमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई झुकाएको निष्कर्ष निकालेका छन्। आफू निकट नेताहरूसँग केपी शर्मा ओलीले सोमबार राति अबेरसम्म पनि काङ्ग्रेससँगको सहकार्यको समाचार हल्ला मात्रै भएको भनेको, तर काङ्ग्रेससँग सत्ता सहकार्यको लागि सहमति पत्रमा हस्ताक्षर गरेकोमा आश्चर्य प्रकट गरेका छन्। उनले ओलीले आफूलाई झुक्काएको निष्कर्ष निकालेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि राजनीतिमा तरङ्ग आएको भनेर माओवादी नेताहरूले धारणा सार्वजनिक गरिरहेका छन्। अब कसरी अगाडि बढ्ने भन्ने विषयमा निर्णय लिनको लागि प्रधानमन्त्री दाहालले आजै बिहान बालुवाटारमा हाइकमान्ड बैठक बोलाएका छन्। काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउनको लागि सहमति गरे तापनि आफूले विश्वासको मत लिनको लागि 30 दिनको समय पाउने भएकाले तत्काल राजीनामा नदिने मुडमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। प्रधानमन्त्री दाहाल र गृहमन्त्री रवि लामिछाने बीच सोमबार राति अबेरसम्म कसरी अगाडि बढ्ने भन्ने विषयमा गम्भीर छलफल भएको बुझिएको छ। प्रधानमन्त्री दाहालले राजीनामा नदिए सरकार गठनमा विलम्ब हुने आशंकासहित काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि सोमबार मध्यराति भेटेर परामर्श गरेका थिए। सो भेटमा नेकपा एमालेका नेताहरूले सरकार गठन गर्दा संविधानको धारा 76(2) अनुसार नै आह्वान हुनुपर्ने कुराको विश्वसनीयता खोजिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलको भेटपछि नेकपा एमालेका नेतृत्वले काङ्ग्रेससँग सत्ता सहकार्यको सहमति पत्रमा हस्ताक्षर गरेको दावी गरिएको छ। यद्यपि सहमति पत्र भने आज बिहान अबेर मात्रै सार्वजनिक गरिने जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने केपी शर्मा ओलीले आज बिहानै बालुवाटार जाने भएका छन्। त्यसपछि नेकपा एमाले मन्त्रीहरूले राजीनामा दिने बताइएको छ। नेकपा एमाले काङ्ग्रेससँग सत्ता सहकार्य गर्ने टुङ्गोमा लागेको छ। काङ्ग्रेस र एमाले नेतृत्वबीच सत्ता सहकार्यको सहमति हस्ताक्षर भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार ढल्ने निश्चित भएको छ। काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति अनुसार अब बन्ने सरकारको नेतृत्व नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। सोमबार राति अबेर दुई दलबीच सहमति पत्रमा हस्ताक्षर भएको थियो। सोमबार राति नै दुवै दलका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका थिए। उनी रातको 1 बजेसम्म शीतल निवास बसेर नयाँ सरकार गठनको प्रक्रियाबारे विमर्श समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीबीच सत्ता सहकार्यबारे सोमबार नै ओली निकट व्यवसायी पाइलट रामेश्वर थापाको चपली हाइट स्थित निवासमा सहमति भएपछि उक्त सहमति पत्र आज मंगलबार मात्रै सार्वजनिक गर्ने काङ्ग्रेसका नेताहरूले बताएका छन्। आज बिहानै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डसँग भेटेर नयाँ राजनीतिक परिस्थितिको बारेमा जानकारी गराउने बुझिएको छ। बालुवाटारमा दाहालसँगको भेटपछि केपी शर्मा ओलीले अहिले सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई राजीनामा दिन लगाउने बताइएको छ। दर्शकबिन यता भने सत्ता समीकरण बदलिएपछि अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रतिक्रिया दिएका छन्। बेचन झा पक्राउ परेपछि काङ्ग्रेस बेचैन भएको बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको सत्ता समीकरण फेरबदल गर्ने सहमति भएसँगै माओवादी केन्द्रका उपमहासचिव एवं अर्थमन्त्री वर्षमान पुन अनन्तले आफू प्रतिपक्षमा बस्ने बताएका छन्। साथै उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोहोरो भूमिका खेलेकोमा आश्चर्य व्यक्त गरेका छन्। सोमबार साँझ काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता सहकार्यको सहमति भएपछि उनले यस्तो बताएका। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर केपी शर्मा ओलीले बाहिर आएका विषय सबै भरम हुन्। यही गठबन्धनलाई अझ बलियो बनाएर 84को चुनावसम्म लैजाने र चुनावपछि पार्टी एकता गर्ने प्रधानमन्त्री प्रचण्डलाई भन्दै ओलीले ढुक्क हुन भन्नुभएको थियो। वर्षमान पुन अनन्तले भने दिउँसो दुईजना अध्यक्ष बसेर यो गठबन्धन बलियो हुन्छ भन्नुभएको हो। चुनावसम्म सँगै जाने, चुनावपछि पार्टी एकता गर्ने भनेका थिए। बाहिर आएका हल्ला केही पनि होइनन्, भरम फैलाइयो भन्ने भन्नुभएको थियो। कसलाई विश्वास गर्ने, सहमति गरेको भए प्रतिपक्षमा बसौँला, मन्त्री पुनले भनेका छन्। गैराती एमालेका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलसँग सम्पर्क हुँदा समेत त्यस्तो केही नभएको बाहिर आएको भ्रमबारे वक्तव्य निकाल्ने जानकारी दिएको उनले बताएका थिए। साथै नक्कली शरणार्थी प्रकरणमा बेसन झा पक्राउ परेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अतालिएर समीकरण फेरबदलमा लागेको पुनले आरोप लगाएका छन्। समस्या बजेटमा होइन, बेचन झाबाट समस्या भएको हो। झा पक्राउ परेपछि काङ्ग्रेस साह्रै डरायो। प्रहरीको प्रतिवेदनमा काङ्ग्रेसका शीर्ष नेता संलग्न रहेको उल्लेख छ। मन्त्री पुनले भने यस विषयमा पनि पार्टीको बैठक बसेर थप निर्णय लिने पुनले बताएका छन्। शनिबार ओली निवास बालकोटमा सत्ता समीकरण फेरबदलको विषयमा देउबा र ओली बीच छलफल भएपछि प्रधानमन्त्री प्रचण्डले आइतबार र सोमबार लगातार छलफल गरेका थिए। अहिलेकै गठबन्धनलाई थप बलियो बनाएर जाने सहमति गरेका थिए। सोमबार बसेको मन्त्रिपरिषद बैठकमा समेत प्रधानमन्त्री प्रचण्डले अहिलेकै गठबन्धन कायम रहने ब्रिफिङ गरेका थिए। सत्ता समीकरण बदलिएसँगै ओलीले 2079 फागुनमा 3 महिना नपुग्दै सरकारबाट बाहिरिएको बदला प्रचण्डसँग लिएका छन्। त्यति बेला काङ्ग्रेसका सभापति देउबालाई प्रधानमन्त्री बनाउने आश्वासन दिएर पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री बनाएका थिए। देउबालाई झुक्क्याए जस्तै गरी यसपटक ओलीले प्रचण्डलाई झिल्याइदिएका छन्। दर्शकबिन यता भने काङ्ग्रेस नेकपा एमाले बीच संविधान संशोधन गर्न कल्याण श्रेष्ठको नेतृत्वमा आयोग बनाउने तयारी तथा निर्णय भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा आयोग बनाउने तयारी गरिएको बताइएको छ। स्रोतका अनुसार सोमबार राति दुई दलका नेताहरूबीच उक्त राति दलका नेताहरूबीच उक्त सहमति भएको हो। काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर गठबन्धन गर्ने अन्तिम तयारीमा छन्। सहमतिलाई अन्तिम रूप दिन नेपाली काङ्ग्रेसका नेताहरू एमाले अध्यक्ष ओली निवास बालकोट जाने तयारीमा छन्। दुई दलबीच प्रदेशको समानुपातिक व्यवस्था खारेज गर्ने, सङ्घमा पनि राष्ट्रिय सभामा समानुपातिक व्यवस्था गर्ने, प्रदेश प्रमुखलाई केन्द्रबाट तोक्ने, प्रदेशको सङ्ख्यामा पनि पुनरावलोकन गर्ने, राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी उपराष्ट्रपतिलाई दिने सहितका विषयमा पनि सहमति खोज्ने प्रयास भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यता भने केपी शर्मा ओलीलाई प्रचण्डले अफर दिएका छन्, तपाई अर्को सहमति यही गठबन्धनबाटै प्रधानमन्त्री बन्नुहोस् भन्दै आग्रह गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सत्ता समीकरणबारे विवेकसम्मत निर्णय लिन सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा शनिबार बालकोट पुगेपछि झस्किएका प्रधानमन्त्री प्रचण्डले सोमबार ओलीसँग झण्डै 3 घण्टा लामो छलफल गरेका थिए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा दुई नेताबीच सत्ता समीकरण, बजेट, विभिन्न नियुक्ति र भावी सहकार्यबारे छलफल भएको थियो। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले सरकार सञ्चालनको असन्तुष्टि सम्बोधन गर्न तयार रहेको बताएका थिए। काङ्ग्रेससँग मिलेर सरकार बनाउन सहज भए मेरो सुझावको अर्थ रहेन, अन्यथा तपाईँका असहमति के के हुन् लिएर आउनुहोस्, प्रचण्डले भनेका थिए। आफू राजनीतिक नियुक्तिका लागि सबै प्रकारले लचक हुन तयार रहेको प्रचण्डले ओलीलाई बताएका थिए। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा आफूले अन्यथा नचाहेको भनेर प्रधानमन्त्रीले रियलाइजेसन नै गर्नुभएछ। यसैबीच नेकपा माओवादीका एक पदाधिकारीले जानकारी दिएका हुन्। ओलीलाई भेटेपछि प्रधानमन्त्री प्रचण्डले मन्त्रिपरिषदको बैठक अगाडि र पछाडि पार्टीका मन्त्रीहरूसँग छलफल गरेका थिए। त्यसक्रममा प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीसँग आफू निरन्तर संवादमा रहेको र ओलीले नेपालको आन्तरिक राजनीतिक र बाह्य चासोलाई समेत ख्याल गरेर निर्णय लिने ब्रिफिङ गरेका हुन्। तपाईँलाई प्रधानमन्त्री चाहिँ चाहिएको हो भने सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पास गरौँ, 7-8 महिनामा मै छाडिहाल्छु। वर्तमान गठबन्धनबाटै प्रधानमन्त्री बन्नुहोस्, प्रचण्डले ओलीलाई आफूले गरेको प्रस्तावबारे पार्टीभित्र ब्रिफिङ गरेको बताइएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक बेपत्ता पारेका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा लामो समयदेखि विचाराधीन छ। विधेयकका चारवटा विषयमा कुरा मिल्न बाँकी छ, जसमा गम्भीर मानव अधिकारको उल्लङ्घनको विषय परिभाषा, मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने, घटी सजायका सम्बन्धमा आधार कारण खुलाउन, सजाय कम गर्न सकिने व्यवस्था लगायत प्रतिशत तोकेर जाने भन्ने विषय भएको बताइएको छ। दर्शकबिन ओलीलाई प्रचण्डले अफर दिँदै यही गठनबाटै प्रधानमन्त्री बन्नुहोस् भनेका छन्। तर केपी शर्मा ओलीले काङ्ग्रेससँग सहमति गरिसकेका छन्। दर्शकबिन यसैबीच यता देउबा निवास बुढा नीलकण्ठमा काङ्ग्रेसको पदाधिकारीको बैठक बस्दैछ। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। बैठक बिहान 9 बजे सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा बस्नेछ। बैठकमा नेकपा एमालेसँग सत्ता साझेदारमा भएको समझदारीलाई अनुमोदन गर्ने विषयमा छलफल हुने एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेस नेकपा एमाले बीच सोमबार मध्यरातमा सत्ता साझेदारी गर्ने र सरकारको नेतृत्व आलो पालो गर्ने समझदारी भएको थियो। यद्यपि समझदारीलाई अन्तिम रूप दिन भने बाँकी छ। समझदारी पत्रलाई आज अन्तिम रूप दिएर दुवै दलका शीर्ष नेताहरूले हस्ताक्षर गर्ने तयारी गरिएको छ। दुई दलका नेताहरूबीच मध्यरातसम्म भएको छलफलमा भएको एमाले अध्यक्ष केपी शर्मा ओली सुरुका 2 वर्ष र शेरबहादुर देउबा बाँकी अवधि चुनावसम्म प्रधानमन्त्री बन्ने समझदारी भएको छ। छलफलमा सहभागी एक नेताका अनुसार सहमतिको प्रारम्भिक खाकाका अनुसार उनीहरूले प्रदेश सरकारहरूमा पनि तीन तीनवटा सरकार बाँडेका छन्। मधेस प्रदेश चाहिँ मधेस केन्द्रित दलकै नेतृत्वमा हुन सक्ने उनीहरूको समझदारी छ। दुई दलबीच संविधान संशोधनका लागि सुझाव दिन एक समिति बनाउने पनि सहमति भएको छ। अन्तत देउबा निवास बुढा नीलकण्ठमा काङ्ग्रेसको पदाधिकारी बैठक बस्दैछ। दर्शकबिन गृहमन्त्री रवि लामिछाने जेल जान सक्ने प्रबल सम्भावना देखिएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सुनवाई हुँदैछ। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिट निवेदनमाथि आज असार 18 गते फेरि सुनवाई हुने भएको छ। रवि लामिछानेलाई निलम्बन गरी उनीमाथि अनुसन्धान गर्नुपर्ने माग राखी गत जेठ 14 गते दायर रिटमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारे सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। यही असार 7 गते निवेदकका कानुन व्यवसायीले बहस गरेका थिए। गृहमन्त्री रवि लामिछानेको तर्फबाट बहस बाँकी रहे तापनि न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्ग सुवेदीको इजलासले मुद्दा 18 असारमा फेरि सुनवाई गर्ने भनी हेर्दा हेर्दैमा आदेश दिएका थिए। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा गृहमन्त्री रवि लामिछाने पदमै रहँदा अनुसन्धान प्रक्रियामा अनुचित प्रभाव र प्रतिकूल असर पर्न सक्ने दावी गर्दै उनलाई पदबाट निलम्बन गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद का नाममा अन्तरिम आदेश माग गरिएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधानिकतामाथि प्रश्न उठाउँदै महाधिवक्ता दिनानाथ मणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। महाधिवक्ताका कार्यालयको उक्त पत्रले संविधान, फौजदारी कानुन र सहकारीका बचतकर्ताहरूको न्याय प्राप्त गर्ने आधारलाई कमजोर बनाई प्रभावित बनाउन सक्ने भन्दै उक्त कार्य उत्प्रेषणको आधारले बदर गर्न समेत माग गरिएको छ। दर्शक महानुभावहरू, अन्तत गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सुनवाई हुने भएको छ। यसैबीच यता रामबहादुर बमजमलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ क्षतिपूर्ति सजाय आदेश भएको छ। जिल्ला अदालत सर्लाहीले बालिकामाथि यौनजन्य कसुर गरेका तपस्वी रामबहादुर बमजमलाई 10 वर्ष कैद र 5 लाख क्षतिपूर्ति सजाय फैसला गरेको छ। हिजो न्यायाधीश जीवन कुमार भण्डारीको एकल इजलासले बमजमलाई 10 वर्ष कैद र पीडितलाई 5 लाख क्षतिपूर्ति भराउने आदेश फैसला गरेको स्रोतदार सदन अधिकारीले जानकारी दिएका छन्। गत सोमबार तपस्वी बमजमले बालिकामाथि यौनजन्य कसुर गरेको ठहर गरेको थियो। सोही विषयमा आज सुनवाई भएको बताइएको छ। बालिकाको परिवारले सर्लाहीको लालबन्दी नगरपालिका स्थित पत्थरकोटमा रहेको आश्रममा रहेका बेला 12 जिल्लाको निजगढ नगरपालिका 12 निवासी 30 वर्षीय बमजमले यौन शोषण गरेको भन्दै 2076 माघ 23 गते जिल्ला प्रहरी कार्यालय मङ्गलबामा किटानी जाहेर गरेका थिए। सोही मुद्दामा बमजमलाई काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 6 स्थित निवासबाट गत पुस 24 गते साँझ सिआइबीको टोलीले पक्राउ गरेको थियो। पुस 26 गते अदालतले पूर्वपक्षको लागि थुनामा पठाएपछि बमजम जिल्ला कारागार महत्ते ज्वलेश्वरमा छन्। लिटल बुद्ध समेत भनेर बमजममाथि आश्रममा बस्ने अनुयायीहरूको हत्या गरेको, बेपत्ता गरेको तथा यौन हिंसा गरेको आरोप छ। बमजम विरुद्ध 5 परिवारले उजुरी दिएका छन्। आश्रममा बस्दै आएका 3 युवती र 2 युवालाई उनले बेपत्ता पारेको आरोप लागेको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद गुरुङको निलम्बन खारेज गर्ने फैसला विरुद्ध पुनरावलोकनमा अख्तियार गएको छ। नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन खारेज गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुनरावलोकनमा गएको छ। अख्तियारले सर्वोच्च अदालतमा सोमबार पुनरावलोकनको निवेदन दिएको हो। सर्वोच्च अदालतको संयुक्त इजलासले गुरुङको निलम्बन खारेज गर्ने फैसला गरेको थियो। सर्वोच्चका न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र विनोद शर्माको संयुक्त इजलासले सांसद गुरुङको निलम्बन संविधान र कानुन सम्मत नभएको ठहर गर्दै निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। अख्तियारले 16 चैत 2080मा गरेको उक्त फैसला त्रुटिपूर्ण रहेको भन्दै सर्वोच्च अदालतले त्यसलाई पुनरावलोकनबाट खारेज गर्नुपर्ने र गुरुङको निलम्बन यथावत हुनुपर्ने माग राखेको हो। सर्वोच्च अदालतको निर्णयका कारण विशेष अदालतबाट भ्रष्टाचारको आरोपमा कसुरदार ठहर सांसद गुरुङ निलम्बन फुकुवापछि प्रतिनिधि सभामा सहभागी हुँदै आएका छन्। दर्शकवृन्द, यसैबीच यता रोल्पामा जीप दुर्घटना हुँदा निकै ठूलो क्षति भएको छ। नाबालकसहित 7 जनाको मृत्यु भएको, 4 जना गम्भीर घाइते भएका छन्। रोल्पा तालाबाङमा जीप दुर्घटना हुँदा एक नाबालकसहित 7 जनाको मृत्यु भएको छ। 5 जनाको घटनास्थलमै र 2 जनाको अस्पतालमा गरी 7 जनाको मृत्यु भएको छ। माडी गाउँपालिका वडा नम्बर 4 घरती गाउँबाट लावाङतर्फ जाँदै गरेको 1 ज 3252 नम्बरको जीप सोमबार बेलुका परेवा छहरामा दुर्घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा माडी गाउँपालिका 3 तालबाङका वर्ष 33 की जुनमाया खड्का, सोही ठाउँ बस्ने 77 वर्षका खडकबहादुर डाँगी लगायतका रहेका छन्। यस्तै रेउगा अस्पतालमा उपचारका लागि पुर्याइएका माडी गाउँपालिका 3 दाबाङ निवासी 70 वर्षीय झुपलाल डाँगी र सोही ठाउँ निवासी एक महिलाको मृत्यु भएको छ। तर ती महिलाको नाम ठेगाना खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका 10 जनालाई घरती गाउँ स्मृति अस्पतालमा प्राथमिक उपचार पश्चात थप उपचारका लागि रेउगा जिल्ला अस्पतालमा रिफर गरिएको बताइएको छ। रोल्पा जलजला यातायात प्रणालीबाट सञ्चालित उक्त जीप सडकबाट करिब 400 मिटर तल पुगेको स्थानीयले बताएका छन्। पानी परेका कारणले उद्धार समस्या भएको छ। घटनाबारे अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी भरत लामाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय हितलाई केन्द्रमा राखेर भू राजनीतिक अवस्थाको विश्लेषण जरुरी रहेको उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रहितलाई केन्द्रमा राखी बढ्दो भू राजनीतिक अवस्थाको विश्लेषण गर्न जरुरी रहेको बताएका छन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले सोमबार गरेको कार्यक्रममा उनले देश र जनताको आधारभूत हितलाई ध्यानमा राख्दै विकास साझेदार लगायत विश्व समुदायसँग सम्बन्ध राख्ने तथा विकसित भू राजनीतिक घटनाक्रमको मापन हुनुपर्ने धारणा व्यक्त गरेका छन्। नेपालको आर्थिक, प्राविधिक र सैन्य क्षमताको सन्दर्भ जोड्दै उपप्रधानमन्त्री श्रेष्ठले भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्थायित्व र राष्ट्रिय स्वतन्त्रताका लागि कूटनीतिक नै पहिलो र अन्तिम प्रतिरक्षाको माध्यम भएको बताएका छन्। कूटनीतिक एवं वार्ता अन्तर्राष्ट्रिय सम्बन्धको उपयुक्त सञ्चालनका कारण नेपाल एसियामा पुरानो देशमध्ये रहेको उल्लेख गर्दै उनले देशका कूटनीतिज्ञ र तथा कूटनीतिसँग सम्बन्धित संस्थाको क्षमता अभिवृद्धि गर्न ठोस प्रयास हुनुपर्नेमा जोड दिएका छन्। जलवायु परिवर्तन, साइबर र ऊर्जा सुरक्षा, अन्तर्राष्ट्रिय सङ्गठित अपराध, कृत्रिम बौद्धिकता जस्ता नवीन र विकास हुँदै गरेका चुनौतीका कारण अन्तर्राष्ट्रिय सहयोग र संवादको दायरा थप फराकिलो भएकोले बताएका छन्। राजनीतिक प्रतिस्पर्धा तथा नयाँ संवेदनशील मुद्दाका कारण कूटनीतिज्ञको महत्त्व झनै बढेको धारणा राख्दै उपप्रधानमन्त्री श्रेष्ठले भने नयाँ चुनौतीको सामना गर्न हामीसँग अझै बढी कूटनीतिक दक्षता, निपुणता हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता चार पटकसम्म विश्वासको मत पाएका प्रधानमन्त्री प्रचण्ड अब अल्पमतमा पर्ने पक्का भएको छ। सोमबार मध्यरातको दौडधुपले प्रचण्ड नेतृत्वको गठबन्धन सरकार ढल्ने निश्चित भएको हो। काङ्ग्रेस र एमाले बीच नयाँ सरकार गठनको सहमति भएसँगै वर्तमान सरकारको आयु सकिएको छ। एमाले मध्यरातमै प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ताको पत्र राष्ट्रपति कार्यालयमा दर्ता गराएको छ। एमाले काङ्ग्रेस मिलनसँगै प्रचण्ड सरकार अल्पमतमा पर्ने निश्चित भएको छ। काङ्ग्रेस एमाले समझदारी अनुसार पहिलो चरणमा केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। उनले 1.5 वर्ष सरकार चलाउनेछन्। बाँकी 1.5 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। 2084को चुनाव पनि उनैले गराउनेछन्। साना दललाई पनि साथमा लैजाने सहमति यी दुई दलबीचको भएको छ, किनभने काङ्ग्रेस र एमाले मात्र दुई तिहाई बहुमत पुग्दैन। प्रतिनिधि सभामा नेकपा एमालेका 78 र काङ्ग्रेसका 88 सांसद छन्। एमाले अर्थसहित 9वटा र नेपाली काङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय लिने सहमति भएको छ। सहमतिमा प्रदेशमा कुन पार्टीले कति प्रदेश सरकारको नेतृत्व लिने भन्ने विषय पनि समावेश छ। एमाले कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको नेतृत्व गर्नेछ भने काङ्ग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्नेछ। मध्य प्रदेश सरकारको नेतृत्व मधेसवादी दललाई नै दिने सहमति भएको छ। दर्शक महानुभावहरू, अन्ततः सत्ता नेपालको सत्तामा उलटफेर भएको छ। चारपटकसम्म विश्वासको मत पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा परेका छन्। गृहमन्त्री रवि लामिछाने विरुद्ध आजै सुनवाई हुँदैछ। केही विशेष आउन सक्ने पनि आकलन गरिएको छ। दर्शकबिन, यता भने एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूले आजै राजीनामा दिने खबर बाहिरिएको छ भने मध्यराति 12:15 हस्ताक्षर भएको खुलासा भएको छ। एमाले काङ्ग्रेस सत्ता समीकरणमा सहमति समेत भएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। रामबहादुर बमजमलाई 10 वर्ष कैद र 5 लाख क्षतिपूर्ति सजाय हुनेबारे पनि तपाईँहरूले टीका टिप्पणी गर्न नभुल्नुहोला भने दर्शकबिन केपी शर्मा ओलीले प्रचण्डले अफर गरेको बारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीलाई प्रचण्डले तपाईँ यही गठबन्धनबाटै प्रधानमन्त्री बन्नुहोस्, म छाडिदिन्छु भनेका थिए। काङ्ग्रेस र एमाले बीच संविधान संशोधन गर्न कल्याण श्रेष्ठको नेतृत्वमा आयोग बनाउने तयारी भएको छ। तर दर्शक महानुभावहरू, आरजु देउवा राणा पक्राउ पर्न सक्ने हिसाबले अर्थात् सत्ता समीकरण बदलिएपछि अर्थमन्त्री वर्षमान पुन अनन्तले प्रतिक्रिया दिँदै बेचन झा पक्राउ परेपछि काङ्ग्रेसमै बेचन भयो, अर्थात् शेरबहादुर देउवाकी पत्नी समेत पक्राउ पर्ने डरले यस्तो भएको हो भनेर कतिपयले टीका टिप्पणी गरेका छन्।